सरकारले लकडाउनलाई जेठ 5 गतेपछि पनि थप गर्ने तयारी गरेको छ। उच्च जोखिम, मध्यम जोखिम र न्यून जोखिममा रहेका क्षेत्रको पहिचान गरी मोडालिटी परिवर्तन गर्ने गरी तयारी अगाडि बढाइएको छ। स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव नारायण बिडारीले बताएका छन्। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका अनुसार संक्रमितको संख्या बढ्दै गएकाले लकडाउनलाई कायमै राख्ने सम्भावना बलियो बनेको हो। यसबारे उच्च स्तरीय समितिमा थप छलफल हुने र मन्त्री परिषदमा प्रस्ताव जानेछ। समितिले शुक्रबार मात्रै कोरोना भाइरस संक्रमणको सम्भाव्य जोखिम र लकडाउन कसरी व्यवस्थित बनाउने भनेर जनस्वास्थ्य विज्ञहरूसँग छलफल समेत गरेको थियो। लकडाउन सुरु गर्न अघिको तुलनामा सरकारको तयारी राम्रो रहेको तर यो पर्याप्त नभएको विज्ञहरूले सुझाव दिएका छन्। उनीहरूले फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीको सुरक्षामा बढी जोड दिन सुझाव दिएका छन्। सबैले परीक्षण र संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङको दायरा बढाउन समेत सुझाव दिएको छ। शुक्रबार बसेको उच्च स्तरीय समन्वय समितिको बैठकले जेठ 5 पछि लकडाउनको मोडालिटी परिवर्तन गर्न सक्ने विषयमा समेत छलफल गरेको हो। अहिलेको अवस्था र लकडाउनको मोडालिटी परिवर्तन गरी कसरी जनजीवन सहज बनाउन सकिन्छ भन्ने विषयमा विज्ञहरूसँग छलफल भएको हो। छलफलमा विज्ञहरूले परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङको दायरा बढाउनु पर्ने, क्वारेन्टाइनको व्यवस्थापन अलि राम्रो गर्नुपर्ने सुझाव दिएका छन्। आत्तिनुपर्ने अवस्थामा नभए पनि सचेत हुनुपर्ने, विदेशबाट आउनेहरूको सवालमा सम्बन्धित स्थानीय तहमा क्वारेन्टाइनको उचित व्यवस्थापन गरी ल्याउनु पर्ने सुझाव पनि दिएको नेपाल चिकित्सक सङ्घका अध्यक्ष लोचन कार्कीले बताएका छन्। चिकित्सा क्षेत्रका विज्ञहरूले सरकारलाई वैज्ञानिक ढङ्गबाट निर्णय गर्न र सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग पनि सल्लाह गर्न सुझाव दिएका छन्। विज्ञहरूका सुझावहरूमा पुनः छलफल गर्न समितिले निर्णय समेत गर्नेछ। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। समितिको शुक्रबार बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको हो। स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव नारायण बिडारीले बताएका छन्। जारी लकडाउनको समीक्षा गर्दै समितिले उच्च जोखिममा रहेको क्षेत्र, मध्यम जोखिममा रहेको क्षेत्र र न्यून जोखिममा रहेका क्षेत्रको पहिचान गरी मोडालिटी परिवर्तन गर्ने तयारी गरिएको हो। त्यसैगरी समितिले अध्ययन र अन्य कामको सिलसिलामा जापान र हङकङमा बस्दै आएका तर लकडाउनका कारण नेपालमै रहेका नागरिकहरूलाई समेत चार्टर फ्लाइट मार्फत पठाउने निर्णय गरेको छ। सचिव बिडारीले अहिले लकडाउनको मोडालिटी परिवर्तन गरी कसरी जनजीवन सहज बनाउन सकिन्छ भन्ने विषयमा विज्ञहरूसँग छलफल भएको जानकारी दिएका छन्। यसैबीच सरकारले लकडाउनमा थप कडाई गरेको छ। सरकारले शनिबारदेखि लागू हुने गरी सवारी साधन चलाउनको लागि यसअघि जारी भएका सबै पास रद्द गर्ने निर्णय समेत गरेको छ। बिहिबारदेखि एक जिल्लाबाट अर्को जिल्ला जानका लागि सवारी पास रद्द गरिएकोमा शनिबारदेखि भने जिल्लाभित्रै पनि पासलाई मान्यता नदिने गरी रद्द गरिएको गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले जानकारी दिएका छन्। जेठ 3 गतेदेखि लागू हुने गरी यसअघि भएका सबै पासहरूले मान्यता पाउने छैनन्। अब पास बाहेकले जिल्लाभित्रै पनि सो पास प्रयोग गर्न पाउँदैनन्, उनले भने। कोरोना भाइरसको संक्रमण बढेसँगै गृह मन्त्रालयले लकडाउनलाई थप कडाई गर्ने नीति अनुरूप सो निर्णय गरेको हो। सो निर्णय देशभर नै लागू हुने गरी गृहले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सर्कुलर गरिसकिएको छ। पछिल्लो समय पासको दुरुपयोग गर्दै मानिसहरूको अनावश्यक रूपमा आउजाउ हुने र भेटभाट हुने गरेको गुनासो बढेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत नाकामा कडाई गर्नुका साथै लकडाउन खोकुलो नबनाउन यसअघिको मन्त्रीपरिषद बैठकमा निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनसँगै बिहिबारदेखि लागू हुने गरी एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने गरी निर्णय गरेको थियो। पास रद्द गर्ने निर्णय गरेको थियो। पछिल्लो समय देशभर कोरोना संक्रमित थपिँदै जाँदा संक्रमण रोकथाममा नै चुनौती थपिएको बेला गृहले यस्तो निर्णय गरेको हो। अब शनिबारबाट भने जिल्लाभित्रै पनि भएको पासहरूलाई रद्द गरिएको छ। लकडाउनको सुरुको समयमा उपत्यका बाहिरका व्यक्ति कतिपय सजिलै कतिपय कष्टकर रूपमा घर फर्किएका थिए। त्यति बेला घर फर्किएका अर्थात् जिल्ला फर्किएकाहरू सरकारले गत साता लकडाउन खुकुलो गर्ने निर्णयसँगै विभिन्न साधनबाट उपत्यका आएका छन्। उपत्यकामा मंगलबार र बुधबार गरी 4 जनामा कोरोना संक्रमित पुष्टि भएपछि अहिले उपत्यकाका नगरपालिकाले सावधानी अपनाउन थालेका छन्। संक्रमण पुष्टि भएका 4 जना संक्रमित जिल्ला बाहिरबाट आएका व्यक्ति हुन्। लकडाउनमा थप कडाई गरिएको छ। एउटा जिल्लाबाट अर्को जिल्लामा मात्र होइन।
अब जिल्लाभित्रै पनि आउजाउमा प्रतिबन्ध लगाइएको छ। अहिले उपत्यकाका कतिपय नगरपालिकाले उपत्यका बाहिर गएकालाई फर्कन पूर्ण रूपले रोक लगाएका छन् भने कतिपयले कोरोना नभएको पुष्टि भएपछि मात्रै प्रवेश गर्न दिएका छन्। कतिपय स्थानमा घरबेटीले आउन नदिएपछि व्यक्ति जिल्ला नै फर्किएको पाइन्छ। कतिपय नगरपालिकाले स्वयंसेवक परिचालन गरेर संक्रमित जिल्लाबाट आएर लुकेर बसेकालाई खोजी समेत सुरु गरिएको अवस्था छ। स्थानीयवासीले ठाउँ ठाउँमा बाँस तेर्स्याएर प्रवेशमा रोक लगाएका छन्। स्थानीयवासीले ती घरमा संक्रमित जिल्लाबाट आएका व्यक्तिका कारण आफू असुरक्षित भएको भनेपछि तालाबन्दी गरिएको समेत महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठले जानकारी दिएका छन्। नगरपालिकाले 10 दिन पहिले नै बोर्ड बैठकबाट उपत्यका बाहिरका संक्रमित जिल्लाबाट गएका व्यक्तिलाई जो जहाँ छ त्यहीँ बस्न भन्ने निर्णय गरेको समेत उनले जानकारी दिएका छन्।